तर उपलब्धिमूलक खालको यो कृषि मन्त्रालय अन्तर्गतको होइन, मैले बुझेँ, म यो वनसँग होइन, वनसँग सम्बन्धितको कुरा हो।
मान्य सदस्य, अहिले हाम्रो दोस्रो सत्र सुरु हुन्छ, फेरि कृषिको।
अब यो मन्त्रीज्यूले पनि राख्नुभयो, हामी सहयोग गर्न सबै माननीयज्यूहरू तयारै छौँ। चाहे वन क्षेत्र, वन र कृषि एकदमै एक आपसमा जोडिएको छ। यो वन क्षेत्रमा जनावर र मानव आपसमा जोडिएको छन्। जनावरको निम्ति वन सुरक्षित गरिदियौँ भने यहाँ कृषि उत्पादनदेखि लिएर वातावरण स्वास्थ्य क्षेत्रमा हामीलाई टेवा नै पुग्छ।
यो मान्य सदस्य, यो सबै कुराहरू आइसकेको छ।
यसका लागि राजनीति मैले थोरै राजनीति होइन, म भन्दैछु, यहाँ आरोप प्रत्यारोप राजनीति अहिलेसम्म के भयो भन्ने विषयमा वनसँग सम्बन्धित सबै सरकार जति पनि बन्यो नि, हामीले एक्सिलेन्स जहिले पनि जनताको पक्षमा राम्रो गरेका छौँ भनेर भन्नुभएको छ, तर जनताले परिणाम पाएको छैन।
अब यो कुराहरूलाई नि मैले यहाँ टुङ्ग्याउनु पर्छ है।
पीडा त्यही माथि त्यही वर्षौँदेखि त्यही छ। अहिले पनि हामी सदनदेखि समितिसम्म हामी फेरि त्यही राजनीति अल्झेर सहयोग भएन, यस्तो भएन भन्ने कुरासँग ठोकिराखेका छौँ।
ल मान्य सदस्य, अब यसलाई हामीले टुङ्ग्याउनुपर्छ अब, किनभने हामीले यो पहिलो सत्रलाई समापन गर्नुपर्छ, किनभने हाम्रो अर्को सत्रको पनि समय सुरु भइसकेको छ।
हामीले सहयोग गर्नुपर्नका निम्ति हामी तत्पर छौँ।
अब हामीले आधा घन्टा रेस्ट पनि गर्नुपर्नेछ। यहाँ छलफलमा उठेका विषयहरू मान्य मन्त्रीज्यूले पनि जवाब दिनुभयो, हाम्रो महाशाखाका प्रमुखज्यूले पनि जवाब दिनुभयो। यो सुझावहरूलाई चाहिँ मन्त्रालयले चाहिँ आगामी नीति कार्ययोजनामा समेट्नेछ भन्ने कुरा हामीले अब विश्वस्त गरेका छौँ, किनभने यसलाई समेटिनुपर्छ। मान्य सदस्यहरूले उठान गर्नुभएको विषय सुझाव मननयोग्य नै छ भन्ने कुरा मैले पहिले पनि राखिसकेको छु। त्यसकारण अब यो सैद्धान्तिक कुराहरू त छँदैछ, फेरि पनि हामीले अब यो दोस्रो सत्रमा फेरि मान्य मन्त्रीज्यू लगायत मन्त्रालयका टिमसँग छलफल गर्ने नै छौँ। त्यसको निम्ति अब हामीले अहिलेको पहिलो सत्रलाई चाहिँ समाप्त गर्नेछौँ र आगामी अबको आधा घन्टापछि अर्को दोस्रो सत्र चाहिँ हामीले प्रारम्भ गर्ने पनि मैले
पर्यो। अनि अर्को चाहिँ अब सम्प्रदाय अभ्यास गर्ने स्थललाई पनि संलग्न गरिएको छ, तर अभ्यास मात्रै होइन, त्योसँग सम्बन्धित भौतिक कुराहरू जस्तो सङ्गीत भनिन्छ भने बाजागाजा पनि आउनु पर्यो, नृत्य भनिन्छ भने त्यो नृत्यसँग आउने अब मकुण्डोदेखि लिएर अनेक कुरा सबै भौतिक कुरा पनि आउनु पर्यो। त्यो कुराहरूमा अलिकति विधेयक चुक्या छ जस्तो लाग्यो भाषाको हिसाबले, धेरै ठुलो कुरो त होइन। र अलिकति मेरो केही आफ्नो व्यक्तिगत धारणाहरू पनि अन्त्यमा म सेयर गर्न चाहन्छु। जस्तो पढ्दै अब यो छोटो समयमा पढ्यो, हिजो 2-4 घन्टा बसोबास गर्ने भन्ने शब्दावली पढाएको छ। अब अहिलेको ग्लोबल उसमा हामी नेपालीहरू त नेपालमा नेपाल बाहिर बसेका छौँ ऊ छौँ भन्ने अलिकति यो परिभाषालाई सोच्ने हो कि, किनभने हुन त युनेस्को महासमितिले पनि सम्बन्धित मेम्बर स्टेटले आफ्नो टेरिटोरीमा भएको भन्छ, त्यही भएर हामीले पनि सायद यस्तो ल्यायौँ होला। तर मलाई लाग्छ हामीले अलिकति यसलाई बृहत तरिकाले सोच्ने, नेपाली भनेको त नेपालमा बसे पनि नेपाली, बाहिर गए पनि नेपाली, अनि उनीहरूको पनि कुनै संस्कृति इभल्भ हुने, अघि भीम सरले भन्नुभयो जस्तो अमेरिकामा गएर दसैँ मनाउँदा मनाउँदै एउटा केही इभल्भ भयो भने भोलि गएर त्यसलाई हामीले ल्याउनु पाउने कि नपाउने, होइन तिमीहरूले त अमेरिकामा गऱ्यो अब हामी मान्दैनौँ भन्ने फोकस भयो कि जस्तो लाग्यो। किनभने सूचीकरण आफैमा हाम्रो डेस्टिनेसन होइन, सूचीकरण त एउटा माध्यम हो त्यो संरक्षण गर्ने स्योर गर्नको लागि। त्यसले गर्दा सूचीकरण भनेपछि अघि भीम सरले भने जस्तो सूचीकरण गरिसकेपछि कम्युनिटीलाई के दायित्व आउँछ, राज्यलाई के दायित्व आउँछ, त्यो पनि अलिकति डिटर्माइन गर्नु पर्यो। त्यो दायित्व सँगसँगै आर्थिक कुराहरू आउँछ अथवा अधिकारका कुराहरू आउँछ, त्यो कुराहरूलाई पनि अघि ल्याउनु भयो। अघि एकजना माननीयज्यूले यो एकपल्ट सूचीकरण भइसकेपछि त्यसबाट हटाउनु मिल्छ कि मिल्दैन भन्नुभयो, त्यो पनि सही कुरा हो। किनभने अब समुदाय पनि त हाम्रो, त्यस्तै गरेर अरू भीम सरले भन्नुभयो जस्तो त्यो युनेस्कोले पनि त्यो कुरा धेरै गरेको छ, जस्तो शिक्षामा कसरी जोड्ने, पुस्तान्तरण भनेको के हो, किनभने फेरि।
श्रेष्ठज्यू तथा उहाँको टिमलाई हामीले आमन्त्रण गरेका छौँ। म उहाँको सम्पूर्ण टिमहरूलाई यस बैठकमा स्वागत पनि गर्न चाहन्छु। अब यस सर्वप्रथम मान्य हाम्रा कृषि वन तथा पर्यावरण मन्त्रीज्यूको पनि उपस्थित रहेको छ र यसको सम्बन्धमा मान्य मन्त्रीज्यूलाई रासायनिक मलको खरिद, आयात, वर्तमान मौजात, स्थानीय तहको वितरण व्यवस्थापनका सम्बन्धमा प्रकाश पार्न म अनुरोध पनि गर्न चाहन्छु।
ज्यू लगायतको यहाँ उपस्थित हुनुभएका कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सबैजनालाई फेरि पनि दोस्रो चरणको नमस्कार छ। हामीले अब अहिले यो वर्षायाम खेतीपातीको समयमा यो मलको इस्यु चाहिँ एकदमै धेरै जल्दोबल्दो भएको अवस्थामा हाम्रो मान्यज्यू सदस्यज्यूहरूले पनि फिल्डबाट धेरै कुराहरू उहाँहरू चाहिँ आफ्नो क्षेत्रमा फिल्डमा गएर कति कुराहरू सत्य तथ्य कुराहरू पनि लिएर आउनु भएको छ र यस अर्थमा हामीले मन्त्रालयको तर्फबाट के के गरिरहेछौँ र हाम्रो विवरण के छ, अवस्था कस्तो छ र अबको आगामी योजना कस्तो छ, यसको सन्दर्भमा चाहिँ प्रस्तुतिकरण गरिदिनु हुनको लागि चाहिँ हाम्रो मल शाखाका सहसचिवज्यूलाई चाहिँ मैले हार्दिक अनुरोध गर्न चाहन्छु।